पनि हुनुहुन्छ, केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र श्रीकृष्ण प्रणामी धर्मका विषयमा उहाँले दिव्य दर्शन टेलिभिजन मार्फत विश्वभर प्रसारण गरिरहनु भएको छ। तसर्थ आज यो त्रिदिवसीय कार्यक्रममा पनि यो दिव्य दर्शन टेलिभिजन उपस्थिति रहेको छ र यो कार्यक्रमलाई विश्वभर प्रसारण गर्नको लागि आज भोलि पर्सिसम्म यहाँ छायाङ्कन गरिने कार्यक्रम रहेको छ र यो छायाङ्कन रहिरहँदा सम्पूर्ण टोलवासी, गाउँवासी, सुन्दरसाथ भक्तजनहरू उपस्थित भइदिनु होला। 10:30 बजेदेखि यहाँ सेवा पूजा सुरु हुनेछ र 11 बजे 11:30 बजेबाट प्रवचनको कार्यक्रम सुरु हुनेछ। तसर्थ तपाईँहरू टेलिभिजनमा जोडिन चाहनुहुन्छ दिव्य दर्शन टेलिभिजनमा भने र कार्यक्रममा आफू कैद भएको अथवा छायाङ्कन गरिएको फोटो देख्न चाहनुहुन्छ भने तपाईँहरू समयमा नै तपाईँको परिवार सबैजना उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुनको लागि यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। सुन्दर साथी भक्तजनहरू भन्दै यहाँहरूलाई पनि आतुर लागेको छ। हजुरहरू यहाँ भोजन प्रसाद बनिरहेको छ तल, यो प्रसादी ग्रहण नगरिकन नजानु होला कोही पनि। र हाम्रो यो अन्तिमसम्म हाम्रो छायाङ्कन रहिरहनेछ। यो छायाङ्कनभित्र तपाईँहरूको फोटो तस्बिर रहिरहनेछ। सुन्दर साथी पछि तपाईँहरूलाई हेर्न पाउनुहुनेछ दिव्य दर्शन मार्फत, दिव्य दर्शन टेलिभिजन मार्फत। तपाईँहरू कसरी बस्नुभएको, कसरी कार्यक्रममा उपस्थित भएर रहिरहनु भएको, कस्तो कार्यक्रम रहेको, यी सबै कुराहरू हेर्न पाउनुहुनेछ। तसर्थ कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म रहिरहनु होला। यहाँ सबैलाई राज्यको मेहर रहोस् भन्दै म अब यो आजको कार्यक्रमको आकर्षक श्रीकृष्ण प्रणामीका धरोहर र श्रीकृष्ण प्रणामी धर्म प्रचारक कसरी सम्बोधन गरौँ, तपाईँ हाम्रो गुरुजी श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका गादीपति महन्त श्री 108 राजेन्द्र दासजी महाराज, जो आज हाम्रो प्रमुख आतिथ्यको आसन ग्रहण गरिरहनु भएको छ र यो कार्यक्रमलाई आकर्षक बनाइरहनु भएको छ र उहाँकै मुखारबिन्दबाट, उहाँकै भनौँ आशीर्वचनबाट उहाँले आशीर्वचन दिनुहुनको लागि म महाराजजीलाई यहाँको चरणमा नमन गर्न चाहन्छु। महाराजजी, आशीर्वचनको लागि प्रणाम।
प्रथम लाभ चरणको धनी छुडायो छिन, लांग तले लाल एड़िया मेरे जीव के जीवन, मेरे जीव के जीवन। सिंहासन पर विराजमान पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत श्री राधेश्यामाजी श्री राधा कृष्णको चारों चरणमा सभक्ति सप्रेम प्रणाम गर्दै आज हामीहरू शुभ प्रसङ्ग शुभ घडी हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा आयोजित त्रिदिवसीय पाठ पारायणको सुप्रसङ्गमा हामीहरू उपस्थित भएका छौँ। सबैको जसरी हामीले सबैले श्रवण गरिसकेका छौँ, हाम्रो यहाँको मन्दिरको 46वां वार्षिक उत्सव साथसाथमा ब्रह्मलीन गुरुजी वृन्दावन दास महाराजजीको 14वां पुण्य स्मृति, विविध प्रसङ्गहरूको यो माध्यम अनि हाम्रो नयाँ हाम्रो यहाँको यो उद्घाटन, धामधनीको जो पधरावणी, सबै कार्यक्रमहरूको माध्यमबाट हामीहरू सुन्दर साथीहरू यहाँ उपस्थित हुन सकेका छौँ।
यसै गरी हाम्रो समग्र यो सबै टिमका जो सल्लाहकार हाम्रो आदरणीय श्री ब्रह्मलीन गुरुजीकै सुपुत्र उहाँको जो प्रतिनिधित्व गरिरहनु भएको छ हाम्रो आदरणीय यहाँका महन्त श्री भरतदासजी महाराज। यसै गरी हाम्रो यो प्रसङ्गलाई पूर्ण रूपले निभाउनका लागि हाम्रो यहाँ जसरी अहिले हामीले सुमधुर शब्द अनि उहाँको जो भनाइबाट हामीले आनन्दको अनुभूति गऱ्यौँ। हाम्रो जो प्रणामी धर्मको अथवा विविध हाम्रो हिन्दू सनातन धर्मको जो प्रचार प्रसारमा जो लागिरहनु भएको छ च्यानलको माध्यमबाट आदरणीय श्री मणि पाण्डेज्यू, यसै गरी हाम्रो आदरणीय गुरुजनहरू जो हाम्रो यहाँ त्रिदिवसीय जो पाठ पारायणमा जो सम्मिलित हुनुहुन्छ अनि जति पनि यहाँ उपस्थित हुनुभएको छ आदरणीय गुरुजनहरू, यसै गरी हाम्रो सङ्घ संस्था हाम्रो जसरी गुरुजीका जति पनि अब सङ्घहरू जसरी हाम्रो यहाँ ज्यामिरेबाट पनि अध्यक्षज्यू सबै पदाधिकारीहरू पनि यहाँ पाल्नु भएको छ, भरतपुरबाट पनि पाल्नु भएको छ, जहाँ जहाँबाट यहाँ पाल्नु भएको छ सबै आदरणीय व्यक्तित्वहरू तथा हाम्रो सबै हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति हाम्रो नेपाल केन्द्रदेखि लिएर हाम्रो जिल्ला तथा एकाइ समितिका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, बाजीराज सेवा समितिका जति पनि पदाधिकारीहरू हुनुहुन्छ अनि जति पनि सुन्दर साथहरू यहाँ उपस्थित हुनुहुन्छ तथा हामीलाई यो समग्र कार्यक्रमका जो सञ्चालन गरेर हामीलाई यो समग्र कार्यक्रमलाई यहाँ चाहिँ निर्दिष्ट गर्नुभएको छ हाम्रो यहाँका सचिव ध्रुवराज अर्यालज्यू, सबैलाई एकमुष्ट म प्रणाम गर्दै विशेष के भन्न चाहन्छु भनेदेखि हामीले अहिले सबैको मुखारविन्दबाट अनेक प्रकारले त्यो प्रसङ्गहरूलाई हामीले चाहिँ श्रवण गऱ्यौँ, यहाँको महत्त्व, यहाँको महिमा, सबैको हेतु के रहेछ भनेदेखि जसरी हाम्रो आदरणीय यज्ञबहादुर थापाज्यूले जसरी यहाँ जानकारी दिनुभयो, हामीहरू यहाँ उपस्थित हुनको कारण के हो, माध्यम के रहेछ भन्दाखेरि यदि गुरुजीको यति तप, यति नम्रता, उहाँको शीलता हाम्रो जीवनमा चाहिँ नभएको भएदेखि हामीले जानकारी नपाएको भनेदेखि हामीहरू यहाँ उपस्थित हुन तथा उहाँको जीवनी विषयमा हामीले लगभग कसैले पनि भन्न सकिन्थेन होला, भनिन्थेन होला। किनकि यहाँ सद्गुरु साधु आको कहिए जो अगमक देवे गम, हद बेहद दोनों प्रस्ताव मेटे मन की भरम भनेछ नि। सद्गुरु हामीलाई साँचो बाटो देखाउनेवाला, सही बाटो देखाउनेवाला अनि सत्य सनातन अक्षरातीत पूर्णब्रह्म परमात्मासम्म चाहिँ हामीलाई जसले चाहिँ पुर्याउँछ उहाँलाई हामीले के भनिन्छ भन्दाखेरि हामीले सद्गुरु भनेर भनिन्छ। सही बाटो हामीलाई देखाउने उहाँलाई सद्गुरु भनिन्छ, हैन? अनि उहाँले हामीलाई गुरुजीले हामीलाई चाहिँ के जो शुद्ध सनातन पूर्ण ब्रह्म परमात्माको सही बाटोलाई चाहिँ जान्नको लागि हामीले जीवनमा कसरी व्यवहारमा ल्याउनुपर्छ, कसरी आचरणमा आउनुपर्छ, कसरी हामीले चाहिँ त्याग तपस्या गर्नुपर्छ, कसरी हामीले चाहिँ खानपान सुधार्नुपर्छ, अनि कसरी खानपान सुधारेपछि हाम्रो मनोवृत्ति चाहिँ बदलिन्छ, अनि बल्ल हाम्रो मन एकाग्र भएपछि बल्ल हाम्रो शुद्ध सनातन पूर्ण ब्रह्म परमात्मामा हाम्रो चाहिँ चित्तवृत्ति लाग्छ भनेर कसरी आफ्नो नम्रताले आफ्नो जीवनमा चाहिँ आचरण गरेर जीवनमा व्यवहारमा ल्याएर उहाँले चाहिँ हामीलाई बाटो देखाउनु भयो। उहाँको जो कथन अनि उनको जीवनमा जसरी यापन, उहाँको जीवनको यापन पनि त्यस्तै थियो, उहाँको कथन पनि एउटै थियो। मनस्य एकम वचस्य एकम थिएन, मनबाट एउटा अनि वचनबाट एउटा थिएन। तर के छ भनेदेखि जुन चाहिँ भित्र छ, जो जीवनमा जो छ त्यही मनमा थियो उहाँको। अनि त्यही भएर उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि उहाँलाई कसरी चाहिँ धर्मको जागृति होस्, समाजमा राम्रो होस्, जति पनि दुखी गरिब आए पनि उहाँको मनमा कहिले पनि जसरी हाम्रो सनातन हाम्रो जो सिद्धान्त छ कि हाम्रो सबैमा एउटै अक्षरातीत पूर्ण ब्रह्म परमात्माको जो उहाँको आत्मा विराजमान छ र सबै जीवजन्तु प्राणीहरूमा त्यही पूर्ण ब्रह्म परमात्माकै अंश छ। अनि त्यही भएर सबैलाई कहिले पनि हामीले अवहेलना गर्नु हुँदैन, हैन? अनेक जातिमा भए पनि अनेक स्थानमा भए पनि सबैमा त्यही पूर्ण ब्रह्म परमात्माकै अंश छ र मात्र हाम्रो काम के हो, हाम्रो कर्तव्य के हो भनेदेखि हामीले चाहिँ बाटो देखाउनुपर्छ, नजानेकोलाई हामीले सम्झाउनुपर्छ। तर हामीले कहिले पनि गाली गरेर, कसैलाई अपमान गरेर, कसैलाई दुखी बनाएर कहिले पनि हामीले के छ भनेदेखि अनि सही बाटो त्यो होइन। हामीले चाहिँ कसैले केही भन्दछ भनेदेखि हामीले चाहिँ नम्रता ल्याएर त्यसरी हामीले बाटोमा हिँड्नुपर्छ भनेर उहाँले देखाउनु भयो। उहाँको शरणमा जसरी धर्म प्रचार प्रसारमा अनेक विघ्न बाधाहरू आए, डाँडा काँडा नदी नाला अनेक पहाडहरूमा उहाँ जानुभयो। त्यो समयमा अनेक विघ्न बाधा हुँदाहुँदै पनि उहाँले केले जिते भन्दाखेरि शीतलताको द्वारा, हैन? उहाँको शीतलता, उहाँको वचन। अनि त्यही भएर हाम्रा ऋषि महर्षिहरूले भनेका छन्, चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्द्र योर मध्ये शीतल साधु सङ्गते, चन्द्र चन्दन योर मध्ये शीतल साधु सङ्गते। दुनियाँमा सबैभन्दा के छ भनेदेखि चन्द्रमालाई चाहिँ शीतलताको अनुभूति हामीले मानियो, हैन? चन्दन पनि सबैभन्दा चिसो भनेर भनिन्छ, शीतलता मानिन्छ। तर चन्द्र चन्दन योर मध्ये शीतल साधु सङ्गते, सबै जनमानसहरू चाहिँ कहाँ आएर जब चाहिँ सन्तको सङ्गतमा आएपछि जो सज्जन हुनुहुन्छ उहाँको चरणमा सबै शीतलताको अनुभूति गर्दथे। अनि त्यही भएर उहाँको जीवनमा जति भने पनि कमै छ। जसरी चाहिँ हामीलाई बाटो देखाउनको लागि भले परब्रह्म परमात्मा हुनुहुन्छ, अक्षरातीत पूर्णब्रह्म परमात्माको लक्ष्य थियो, तर उहाँले के गर्नुभयो भनेदेखि उहाँले जसरी चाहिँ अब परमात्मा अनि परमात्माको अब बाटो देखाउनेवाला गुरुजी साथमा हुनुहुन्छ भनेदेखि अब हामीलाई शङ्का लाग्छ कि कसको शरणमा जाने, त्यो परमात्मासँग चाहिँ बाटो देखाउनेवाला को भन्दाखेरि गुरुजी भए नि हो। त्यही भएर किनकि ती परमात्मा हुन् भनेर परिचय कसले गराए? गुरुजीले गराउनु भयो, हाम्रा सन्तले गराउनु भयो, हाम्रा साधुले गराउनु भयो। हो त्यही भएर के भनेका छन् भनेदेखि हाम्रो यो संसारमा के छ भनेदेखि गुरु गोविन्द दोनों खडे काको लागो पाए, बलिहारी गुरुदेव ने जो गोविन्द दियो बताए, हैन? गुरु गोविन्द दोनों खडे काको लागो पाए। अब त्यसमा हामीलाई चाहिँ अब अगाडि परमात्मा हुनुहुन्छ अनि त्यसमा गुरुजी त्यहाँ हुनुहुन्छ, त्यो परमात्मा हुनु भनेर परिचय कसले दियो? यदि गुरुजी हुनुहुन्थेन भनेदेखि, सद्गुरु हुनुहुन्थेन भनेदेखि ती परमात्मा हुन्, ती अक्षरातीत हुन्, उहाँबाट आउनुभएको हुन्, त्यो कसरी थाहा हुन्थ्यो? अथवा पहिलो हाम्रो बाटो देखाउनेवाला को हुन्? हाम्रा सद्गुरु हुन्, गुरुजी हुन्। अनि त्यही भएर हाम्रो पहिलो कर्तव्य जसरी सबै सम्प्रदायमा सबै धर्महरूमा त अक्षरातीत पूर्णब्रह्म परमात्मा श्रीकृष्ण अनादिमय उपासना त्यही हो। जसरी हाम्रो श्रीकृष्ण प्रणामी धर्ममा हाम्रो सद्गुरु महाराज श्री देवचन्द्रजी महाराज, हैन, महामती स्वामी श्री प्राणनाथजी महाराज, उहाँहरू पनि त सद्गुरु हुन्। सत्य सनातन अक्षरातीत श्रीकृष्ण पूर्णब्रह्म परमात्मासम्मको सूचना लिएर उनले आएर अनि वहीँ उनीको मार्गमा हामीहरू चल्यौँ। अनि त्यही मार्गमा हाम्रो अनेक सन्त गुरुजनहरू हाम्रो समाजमा सबै सम्प्रदायमा भए। अनि त्यही मार्गमा हाम्रा ब्रह्मलीन गुरुजी श्री परमहंस गुरुजी वृन्दावन दासजी महाराज पनि त्यही बाटोमा हुन्थ्यो। अब म त के छ भने 8-10 वर्षको 10 वर्षपछि बाहिर गइहालेँ, तर त्योभन्दा पनि सानो अवस्थामा पनि उहाँको जो माया, उहाँको जो प्रेम, हैन, त्यो मलाई थाहा छ। म घरबाट भागेर सधैँ यहाँ गुरुजीको पासमा आउँथेँ, हैन। उहाँको त्यो जीवन, उहाँको कथाहरू, एक दुई चारवटा कथाहरूको प्रसङ्ग मलाई आउँछ, हैन, तर त्यो भनेर साध्य छैन। के भन्दाखेरि उहाँको शीतलता, उहाँको नम्रता, उहाँको प्रेम, जतिसुकै जो पनि जातिका उनको पासमा आए, उनलाई कुट्न भनेर आउँथे, ढुङ्गा लिएर आउँथे, धर्म प्रचार गर्न मुस्किल हुन्थ्यो, तर उनको पासमा आएपछि प्रणाम गरेर जान्थे। उहाँको जीवनको यो वचनको यो त्यस्तो चाहिँ उहाँको शक्ति थियो भन्दै अनि उहाँको स्मरणमा हामीले यो कार्यक्रम गऱ्यौँ।
अनि आज म त के छ भनेदेखि अत्यन्त खुसी भइरहेको छु कि उहाँको अब भनौँ उहाँको अब सानोमा अब बाल्य अवस्थामा अब हामीलाई दीक्षित गर्नुभयो। अनि हामीलाई पनि यदि उहाँले दीक्षित नगर्नु भएको भएदेखि हामी पनि कुन बाटोमा थियौँ होला, होइन, कुन बाटोमा जान्थ्यौँ। हामीलाई बाटो देखाउनु भयो, यो गर्नु हुँदैन, यो खानु हुँदैन भनेर त्यो बाटोमा हिँडेर आज हाम्रो यो धर्मको प्रचार प्रसार गर्नको लागि अनि यति दायित्व पनि अब सबै हाम्रा राज्य महाराजको कृपा त छँदैछ, सद्गुरु महाराजको कृपा नि छँदैछ, हाम्रो जगद्गुरुको कृपा छँदैछ, साथसाथमा के छ भनेदेखि हाम्रो गुरुजीको पनि अनन्त कृपा थियो र आज यो पदमा आफूलाई यो पुग्न आफूलाई यो सम्भव भई। अनि त्यो पनि के छ भनेदेखि पहिलो स्तम्भ मजबुत थियो र अनि अगाडि बढ्न सकियो भन्दै त्यस्ता गुरुजीको आजको यो 3 दिनको यो कार्यक्रमको अहिले प्रारम्भिक समयमा अनि एकछिन पनि मैले उद्बोधन गर्न पाउँदाखेरि मलाई अत्यन्त आनन्द अनुभूति गरिरहेको छ भन्दै आयोजन समितिलाई खुब खुब धन्यवाद दिँदै अहिलेको मेरो शब्दलाई यहीँ विराम दिन्छु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजी राजा महारानी की, तीनों पुरी धाम की, ब्रह्मलीन 108 धर्मदास जी महाराज की, आचार्य 108 कृष्णमणि जी महाराज की, वृंदावन दास जी महाराज की जय। प्रणाम।
महाराजजीले भर्खरै यहाँहरूलाई आशीर्वचन दिइसक्नु भएको छ र महाराजजीको जुन हाम्रो आज गुरुजी श्री वृन्दावन दासजीको बारेमा उहाँको महिमा भनिरहँदा हो, उहाँ अत्यन्तै शालीन मृदुभाषी हुनुहुन्थ्यो। कसैले ढुङ्गाले हान्यो भने म फुलले हान्छु, हान तिमीले ढुङ्गाले भन्नुहुन्थ्यो। त्यस्तो प्रतिशोधको भावना नभएका गुरुजीको आज 14औं वार्षिक पुण्य स्मृति दिवस मनाइरहेका छौँ, हामीले स्मृति दिवस मनाइरहेका छौँ। तसर्थ र यसरी नै हाम्रो आजका प्रमुख अतिथि महाराजजी पनि हाम्रो यस्ता अत्यन्तै शालीन स्वभावका गुरुजीको शिष्य हुनुहुन्छ र हामी धेरै यहाँ गुरुजीका शिष्यहरू छौँ। तसर्थ अब मैले यो धेरै व्याख्या नगरिकन अब श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका गादीपति महन्त भरतमणि महाराजज्यूलाई छोटो मिठो आशीर्वचन दिनुहुनको लागि मैले अनुरोध गर्न चाहेँ। महाराजजी।
भोलि दिनभरि त हाम्रै छ, भोलिको दिनभरि सबै आउँछ।
सच्चिदानन्द कृष्णचन्द्रको, श्री सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, बाइजू महारानीको, सकल श्रवणी भक्तजनको बन्दो सद्गुरु चरणको करौँ सप्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण श्री देवचन्द्रजी नाम। श्री प्राणनाथ निजमूलपति श्री मेहरा शुभ नाम। तेज कुंवरी श्यामा युगलको पल पल करो प्रणाम। कृत्या पूजतमं च नौतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा। नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। सच्चिदानन्द कृष्णचन्द्रको जय। साक्षात् आत्माका आधार, जगत आधार, पूर्ण ब्रह्म सच्चिदानन्द घन परमात्माका मंगलमय चरण कमलमा नमन सुमन वन्दन गर्दै उनै पूर्ण ब्रह्म परब्रह्म परमात्माको महिमाले परिपूर्ण हुनुभएका ग्रन्थ श्रीमद् तारतम्य सागर र श्रीकृष्ण प्रणामी मन्दिरको 45-46औं वार्षिक महोत्सव साथै परमहंस वृन्दावन दासजी महाराजको 14औं पुण्य तिथिलाई लिएर हुन गइरहेको यस कार्यक्रममा हामीले यहाँका समितिवर्गले यस वर्ष यो कोभिड एउटा रोगले सबैलाई अलिकति पर पर बनायो र यो समयमा हामीलाई अलिकति थाहा भयो कि 1 गतेबाट यो पुस 1 गतेबाट सङ्घ संस्थाहरू हाम्रो पशुपतिनाथ अरू अरू अन्य ठुला मन्दिरहरूको पनि खुल्ने भएको हुनाले अलिकति ठुलो कार्यक्रम गरौँ भन्ने जमर्को हाम्रो समितिवर्गले गरेको हुनाले हामीले यस कार्यक्रमलाई अलिकति दिव्य भव्य होस् भन्ने उद्देश्यले हामीले हाम्रा आदरणीय गुरुजी धर्मधामका 108 महाराज राजेन्द्र शास्त्री महाराजलाई निवेदन गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गर्दै यहाँ पाल्नु भएको छ। र यसै गरी हामीले हाम्रा आदरणीय यो जुन भक्ति दर्शन दिव्य दर्शन टेलिभिजनका प्रोपाइटरज्यूसँग मैले कुरा गरिरहेको थिएँ र उहाँले पनि हामीलाई माया गरेर केही छैन, यो कार्यक्रम हाम्रै कार्यक्रम हो, यसलाई अलिकति प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ काठमाडौँदेखि आएर हामीलाई हाम्रो संस्थालाई यहाँ एउटा सानो रूपमा गर्ने भन्ने जुन कार्यक्रमलाई उहाँले पनि धेरै नै राम्रो भाव राखेर यस कार्यक्रमलाई अगाडि बढाइदिनु भएको छ। यस्ता प्रोपाइटर हाम्रो मणि पाण्डेज्यू र हाम्रा गुरुजन यहाँ वरिपरि सबै हाम्रा स्थानीय गुरुजनहरूले पनि होइन अखण्ड पारायण गर्ने, सबैजनाले पढ्ने भन्ने उद्देश्यले यहाँ सबै गुरुजनहरूको पनि उपस्थित भएको छ। र हाम्रो अध्यक्षज्यू खटिरहनु भएको छ, समितिवर्ग सबै खटेर आफ्नो गाडी प्रयोग गरेर सब ठाउँमा गएर सुन्दर साथहरूलाई अलिकति उत्साहित गरेर यो कार्यक्रमलाई यो बन्न गएको छ सुन्दर साथ भक्तजन। र यहाँ हामीले अब आउँदै गरेको 78मा एउटा दिव्य भव्य कार्यक्रम, जुन कार्यक्रम के थियो भन्दा सद्गुरु श्री देवचन्द्रजी महाराजले 1678मा तारतम महामन्त्र प्राप्त गर्नुभएको थियो। 40 वर्षको उमेरसम्म उहाँले अनेक कसनी गरेर, अनेक दुःख गरेर, भोकै बसेर, अनेक यात्राहरू, तीर्थ व्रत, दान पुण्य अनि भागवत श्रवण कई विध गरी तपस्या यो कहे वेद वचन भनेको छ। धेरै उहाँले तपस्या गरेर प्राप्त गर्नुभएको जुन निधि सम्पत्ति थियो तारतम महामन्त्र, त्यो तारतम महामन्त्र पनि आउँदै गरेको 78मा 400 वर्ष हुने भएको हुनाले 400 शताब्दीको रूपमा सद्गुरु महाराजलाई उहाँको गुणलाई, उहाँको प्रेमलाई लिएर हामीले कार्यक्रम गर्नेवाला थियौँ। तर यो रोगले गर्दाखेरि अलिकति हामीलाई कमजोरी बनायो र यो सुन्दर मन्दिर, यहाँ एउटा दिव्य मन्दिर बनाउने तयारीमा हामीहरू सबै जुटिरहेका थियौँ। सबै भक्तजन, सुन्दर साथ, दानवीर, ज्ञानवीर, धनवीर सबै व्यक्तिहरू जुटेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका थियौँ र मन्दिर सम्पन्न गर्ने लक्ष्य हामीले राखेका थियौँ। तर अलिकति हामीलाई बिचमा केही विखण्डन भएको छ, तैपनि त्यसको भूगर्भमा एउटा सुन्दर मन्दिरको आकर्षण मन्दिर बनिरहेको अवस्था छ र त्यही मन्दिरको पनि आज राज्य महाराजलाई त्यहाँ पदार्पण गर्ने भावना राखेर त्यो कार्यक्रम पनि भएको छ। विविध कार्यक्रमहरू यहाँ जुटेर यो दिव्य भव्य कार्यक्रम जुटिरहेको छ सुन्दर साथ भक्तजन। र अब 3 दिनसम्म सबै भक्तजनहरू अलि टाढा नजिक के कसरी हुन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्दै आफ्नो सबै विचार पुर्याउँदै यस कार्यक्रमलाई हामीले सम्पन्न गर्नुपर्नेछ। र यसमा सबै साथीहरू भक्तजनहरू उपस्थित भएर सबैभन्दा ठुलो कुरो के रहेछ भन्दा ज्ञान, ज्ञानाय दानाय च रक्षणाय भनेको छ। हाम्रो जीवनलाई, आत्मालाई रक्षा गर्ने कुरा नै ज्ञान रहेछ, हैन? ज्ञान भयो भने सबै कुरो थाहा भयो। ज्ञान भनेको उज्यालो हो। जसरी सूर्य उदाएको बेलामा सब कुरा हामीलाई थाहा छ, कहाँ के छ, जङ्गल मङ्गल, हैन, गहिरो, त्यहाँ चाहिँ खतरा सबै थाहा हुन्छ, तर अँधेरोमा केही थाहा हुँदैन। त्यसै गरी ज्ञान आए दान आए रक्षण, हामीलाई रक्षा गर्ने ज्ञान दान लिने, ज्ञान दान दिने बेला हाम्रा गुरुजनहरू यहाँ हुनुहुन्छ, उहाँहरूको उहाँमा भरिएको ज्ञानहरू हामीले ग्रहण गरौँ, ग्रहण गरौँ, लिउँ। त्यो ज्ञानले हामीलाई जानका लागि त्यो दिव्य उज्यालो बाटो, परमधामको बाटो, माथिको ऊर्ध्व गच्छन्ति सत्वस्ता मध्ये तिष्ठन्ति राजसा जघन्या गुणवृत्तिस्ता अधो गच्छन्ति तामसा। हामीले तामसी वृत्ति, अहङ्कार, अभिमान, खानपानमा अशुद्धता, विचारमा अशुद्धता, बोलीमा अशुद्धता गऱ्यौँ भने हामी कहिले पनि माथि जान सक्दैनौँ। हामीले माथि जानु छ भने हामीले बोलीमा प्रेम, हैन, खानपानमा शुद्धता, सबै कुरामा एकदम विचार पुर्याएर कहीँ कतै मैले भनेका शब्दले कसैलाई दुख्छ कि, यो शब्द मैले बोलेको यो बाणसरी हुन्छ कि भनेर शब्दमा विचार पुर्याएर, आफूले खाएको अलिकति खानेकुरामा मैले जीवनभरि गरेको पुण्यलाई को आघात गर्छ कि, अलिकति मैले नखाइदिँदाखेरि मेरो जीवनभरि गरेको मेरो धर्मलाई रक्षा हुन्छ कि भन्ने विचार पुर्याउनु पर्दछ। हामीले लोभ गरेर, हामीले अहङ्कार गरेर, अभिमान गरेर कहीँ पुग्दैनौँ, कहीँ जाने ठाउँ हुँदैन, सबै हाम्रो दरवाजा बन्द हुन्छ। त्यसकारणले सबै कुराहरू शास्त्रले भनेका कुराहरू यिनै हुन्। सबै कुरामा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। सबैको हित होस्, हक होस्, अधिकार होस्, प्रेम होस्, माया होस्, दया होस्, यो भावना शास्त्रले पनि यही भनेको छ। हामीले गर्ने पनि यही हो। मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्राज्ञाजी महाराजले बार बार हामीलाई भनिरहनु भएको छ। यी कुराहरू हामीले श्रवण गरौँ, लियौँ, ग्रहण गरौँ र आफ्नो जीवनमा उतारौँ भन्ने एउटा शुभ भावना, शुभकामना राख्दै राख्दै हजुरहरू सबै आइदिनु भयो भक्तजनहरू, र यो कार्यक्रम राम्रो सुन्दर कार्यक्रम बन्न गयो। र यहाँ अब मिठो पिठो के कस्तो हुन्छ, तल भोजन बनिरहेको छ, प्रेमले लिइदिनु होला। 3 दिनसम्म सबै साथीहरू बसौँ। यहाँ भजन कीर्तन गर्ने गुरुजनहरू पनि यहाँ हुनुहुन्छ, काठमाडौँदेखि पनि आउनुभएको छ। मिठा मिठा भजनहरू श्रवण गरौँ र यो कार्यक्रमलाई दिव्य भव्यताका साथमा पूर्ण गरौँ भन्ने शुभ भावना राख्दै राख्दै मैले अहिले यो प्रसङ्गलाई मैले यहीँ विश्राम गरेँ। सच्चिदानन्द कृष्णचन्द्रको, पूर्ण पुरुषोत्तम परमात्माको,